नमस्कार देवदेवी भाइ, तपाईँलाई स्वागत जनाउँछु च्यानलमा कि एउटा हाम्रो क्षेत्रको तपाईँ मल्टी ट्यालेन्टेड अथवा बहुप्रतिभाशाली एउटा व्यक्तित्वको रूपमा है, जसले चाहिँ थुप्रै प्रकारले एउटा आय आर्जनको माध्यम चुन्नु भएको छ है।
नमस्कार। हजुर हजुर हजुर
र त्यही कारणले गर्दाखेरि चाहिँ आज तपाईँलाई एउटा दिँदैछु कि त्यो सबै गर्ने एउटा कला अथवा प्रेरणाको स्रोत चाहिँ कहाँबाट लिनुभयो तपाईँले? प्रथममा नै यो प्रश्न गरेँ।
हजुर। यो विषय नि तपाईँको यो के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो खेतीपाती भयो, यो फ्लोरिकल्चर भयो, गाईबस्तु पालन र जति पनि यो एग्रिकल्चर बेसको काम गर्ने प्रेरणा चाहिँ मेरो अब सानो उमेर हुँदादेखि नै, अब म स्कुल पढ्दादेखि नै अब बारी खेती गरेर बारी खेतीको काम गर्दै डल्ले खोर्सानी रोपेर, काँक्रा रोपेर, पेवापात काँक्रा रोपेर, पेवापात अदुवा रोपेर त्यसबाट आर्जन भएको पैसाले स्कुल पढ्ने काम गर्दै आएकोले गर्दाखेरि चाहिँ पछि गएर हामी ज्यादा पढ्न सक्यौँ र घरको अब आर्थिक अवस्थाले गर्दाखेरि र पछि गएर चाहिँ यही यो कामको माध्यम नै फ्युचरमा गएर चाहिँ अब मैले एउटा आय स्रोत बनाउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ अब यो काम मैले सुरु गर्दै जाँदाखेरि र यो जुन चाहिँ अहिले जे जति तपाईँहरूले देख्नु भएको छ, हुन त अब सबैले अब मलाई मल्टी ट्यालेन्ट भएर काम गर्नुहुँदैछ भनेर भन्नुहुन्छ है, तर अब तपाईँहरूलाई लागेको होला, तर अब वास्तवमा अब म आफैलाई चाहिँ मैले केही गरेको छु जस्तो चाहिँ अब लाग्दैन अहिलेसम्म। र तपाईँहरूले यो देखिदिनु भएकोमा अब सबैलाई धन्यवाद। म सबै च्यानलहरूलाई यही कुरा भन्ने गर्छु, किनकि अब यो जुन चाहिँ कामले नै अब मलाई के हो भने एउटा भारतवर्षको एउटा राष्ट्रिय लेभलमा पनि परिचय गरायो। र म आउने युवा भाइ बहिनीहरूको लागि पनि म के एउटा आह्वान गर्न चाहन्छु भने सानो काम पनि इमान्दारी र लगनशीलता अनि धैर्यताको साथमा गऱ्यो भनेदेखि चाहिँ यसले एउटा व्यक्तिलाई शिखरमा पुर्याउने रहेछ भन्ने अनुभव मैले गरेँ। किनभने अब मैले कमाएको मान सम्मान इज्जत मर्यादा भन्ने कुरो म एउटा कुनै एउटा कलाकार भएर होइन है, कुनै एउटा पढे लेखेर ठुलो एउटा व्यक्तित्व भएर पनि होइन, एउटा खेलाडी भएर पनि होइन, तर यही ठाउँमा बसेर बारी खनेर काँटा कोदालो खेलाएर घाँस काटेर गोबर सोरेर गाई दुहेर कमाएको एउटा इज्जत इमान भएकोले गर्दाखेरि चाहिँ अब यस्तो सानो काम गरेर पनि धेरैवटा कुरा एचिभमेन्ट गर्नु सक्दो रहेछु भन्ने म महसुस गर्छु। किनभनेदेखि तपाईँको प्रयासलाई देखेर अब यहाँ मेरो यो घरमा यो समक्षमा लखनऊदेखि एनबिआरआईका प्रिन्सिपल साइन्टिस्टहरू आउनुहुन्छ, कलकत्ताबाट धेरैवटा डिपार्टमेन्टको डाइरेक्टरहरू अफिसर्सहरू आउनुहुन्छ, साथसाथै नेदरल्यान्डबाट पाम नेदरल्यान्ड कन्सुलेन्टका जोन भान लिभान स्वयं यस घरमा आएर अहिले म तपाईँहरूलाई फोटो पनि सेयर गरिदिनेछु, आएर धेरैवटा अन्तर्वार्ता गरेर फ्लोरिकल्चर मिसन विषयमा धेरैवटा ट्रेनिङहरू गराएर उहाँहरू जानुभयो। र उहाँहरू यहाँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो मैले केही गर्दै गरेको देखेर नै आउनुभएको म महसुस गर्छु।
एकपट्टि देख्यौँ हामीले गाई पालन पनि गरिरहेको छ।
हजुर
अनि सुरुवाती समयमा तपाईँले कुन चाहिँ क्षेत्रबाट चाहिँ तपाईँले सुरु गर्नुभयो?
हजुर। सुरुवातीमा चाहिँ मैले चाहिँ तपाईँको यहाँ काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको सुरुमा चाहिँ मैले जब स्कुल फाइनल गरिसकिसकेपछि मैले खेतीपाती अलिअलि गर्दै थिएँ र खेतीपाती गर्दै जाँदाखेरि चाहिँ त्यो समयमा चाहिँ अब सर्वप्रथम टमाटोको खेती हुन्थ्यो, डल्ले खोर्सानी खेती हुन्थ्यो, बन्दकोपीको खेती गर्थ्यौँ र बारी खेतीमा धेरै प्रकारको सागसब्जी उत्पादन गरेर हामीले मार्केटमा लगेर बेच्ने काम गर्थ्यौँ। र पछि यो काम गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब धेरैवटा जनावरहरूले दुःख तकलिफ दियो, खरायो, मृग, बँदेल, दुम्सी सब किसिमको जनावरहरू आउनु थालेपछि उक्त खेतीहरूबाट चाहिँ अब हामीलाई दुःख मात्रै हुन थालेपछि सुरुवातमा मैले चाहिँ ब्रोइलर कुखुरा पालन सुरु गरेँ। र ब्रोइलर कुखुराको पालन सुरु गरेर चाहिँ पोल्ट्री फार्मिङ गर्दै जाँदाखेरि चाहिँ लगभग 2500-3000सम्म ब्रोइलरको फार्मिङ यही जग्गामा मैले सुरु गरेँ। र त्यो काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको 2007को जब एजिटेसन भयो दार्जिलिङको जिटिएको, त्यो एजिटेसनको समयमा चाहिँ तपाईँको स्ट्राइक हुँदाखेरि चाहिँ 13 दिनको स्ट्राइक हुँदाखेरि चाहिँ टोटली हामीले कुखुराको बिजनेसमा चाहिँ लस्ट भयो। त्यति बेला चाहिँ के हुन्थ्यो भन्दा चाहिँ दार्जिलिङको होटेलहरूको डिमान्ड चाहिँ सिजनको डिमान्ड चाहिँ कुखुरा दोकानलाई दिएको हुन्थ्यो। अनि त्यो कुखुरा दोकानले चाहिँ फार्मर्सलाई डिमान्ड दिएर चाहिँ हामीलाई चाहिँ कुखुरा प्रडक्ट गर्नुको निम्ति चाहिँ यहाँनिर चाहिँ पालन गर्नुको निम्ति अर्डर हुन्थ्यो र चाहिँ हामीले पाल्थ्यौँ।
सफाइ।
र त्यो समयमा त्यसरी कुखुरा पाल्दै गर्दा जब सिजनको टाइममा चाहिँ एजिटेसन छेडिँदाखेरि चाहिँ स्ट्राइक र बन्द हुँदाखेरि चाहिँ टोटली हामीलाई चाहिँ कुखुराबाट चाहिँ लस्ट भयो। र त्यसरी लस्ट हुँदै जाँदाखेरि चाहिँ फेरि के भयो भन्दा चाहिँ कुखुरा पाल्ने धेरै कृषकहरू आए र कुखुराको मार्केटिङ ठिकसँगले नहुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले फेरि गाई पालन सुरु गरेँ।
र गाई पालन सुरु गर्दाखेरि चाहिँ त्यो गाईको पालन चाहिँ अलिकति रिस्क र अप्ठ्यारो खेती भएकोले गर्दाखेरि चाहिँ त्यति मान्छेले इन्ट्रेस्ट देखाउनु चाहेन र त्यसलाई राम्रोसँगले डेभलप हुँदै जाँदै थियो। र त्यो डेभलप हुँदै जाँदा लगभग अब दिनमा 80, 85, 90 लिटरसम्म दुध घरमा मैले प्रोडक्सन गर्न सकेँ आजभन्दा 2-4 साल अगाडि। र अहिले त्यो कतिवटा परिस्थिति र बाध्यताले गर्दाखेरि चाहिँ गाईहरू सेलिङ गरेर अहिले कम्ती मात्रामा नै राखेर पनि हामी काम गर्दैछौँ र इन फ्युचर यसलाई अझै हामी डेभलप गर्ने काम पनि गरेर जान्छौँ। र तक्निकी हिसाबले काम गऱ्यो भनेदेखि चाहिँ हामी यसमा राम्रोसँगले गर्न सक्छौँ। र यसरी नै यो बढ्दै गयौँ र एउटा खेतीले मात्रै हुँदैन भनेर चाहिँ हामीले मल्टी ट्यालेन्टमा गर्दै गयौँ। गाई पनि पाल्यौँ, फ्लोरिकल्चर पनि गऱ्यौँ अनि कुखुराको फार्मिङको काम पनि गर्दै गएर कुखुराको फार्मिङ गरेको देखेर चाहिँ अब फुड प्रोसेसिङ डिपार्टमेन्टले जुन चाहिँ एउटा चिकन ह्याचरीको मलाई एग्रिकल्चर लिडरसिप एवार्ड दिँदाखेरि चाहिँ मलाई काइन्ड एवार्डको रूपमा चाहिँ चिकन ह्याचरीको मेसिन उहाँहरूले एवार्डको रूपमा दिनुभयो। त्यसपछि मैले आफै चल्ला प्रडक्ट गरेर यहाँनिर चल्लाको मार्केटिङ पनि गर्दैछु अनि पाल्ने काम पनि गर्दै आफ्नो व्यवसायलाई अगाडि बढाउँछु।
तपाईँले भन्नुभयो यो जुन तपाईँको अनि यहाँका युवा पिँढीहरू, यहाँका शिक्षित व्यक्तित्वहरू रोजगारको लागि बाहिर जान्छ भनेपछि जहाँ चाहिँ अन्तर्राष्ट्रिय नै अथवा राष्ट्रिय स्तरकै मानिसहरू यहाँ आएर केही खेती अथवा फ्लोरिकल्चरको निम्ति काम गर्न सकिन्छ रहेछ भन्ने एउटा प्रमाण गरिन्छ भनेर ती भनेपछि हाम्रो मानिसहरूमा के यो सचेतता नभएको हो या के लाग्छ तपाईँलाई, या यहाँको सिस्टममा त्यो कुरा नभएको हो कि या के कुरा लाग्छ तपाईँलाई?
हजुर। तपाईँको क्वेसनले एकदमै सही कुरा गर्नुभयो। र मलाई चाहिँ के लाग्छ भने चाहिँ अब हाम्रो युथहरूमा चाहिँ अब आफ्नै भूमिमा आफ्नैपट्टिको इन्कममाथि चाहिँ अलिकति भरोसा नभएको जस्तो लाग्छ मलाई चाहिँ मेनली एउटा कुरा। किनभने अब तपाईँको यो ठाउँमा बसेर महिनामा 5,000 रुपियाँ कमाउनु र बाहिर गएर महिनामा 20,000 रुपियाँ कमाउनुमा चाहिँ सायद मलाई चाहिँ यहाँ बसेर कमाएको 5,000 नै बेसी हो जस्तो लाग्छ। किनभने यो ठाउँमा बसेर हामीले 5,000 रुपियाँ कमाइ गर्छौँ भनेदेखि त्यो 5,000 रुपियाँ कमाइको समयभित्र हामी आफ्नो समाजसँग बसेको हुन्छौँ, आफ्नो परिवारसँग बसेको हुन्छौँ, दुःख सुख बाँटेको हुन्छौँ, हो कि होइन भन्नुहोस् त? अनि समाजमा दुःख सुख पर्दाखेरि हामीले सहयोग गरेको हुन्छौँ र बाहिर जाँदाखेरि चाहिँ हामी पैसा चाहिँ कमाएको हुन्छौँ अनि फर्केर आउँदाखेरि रित्तै पनि आएको हुन्छौँ, केही पनि हुँदैन। र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जे व्यवसाय छ त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ। र यहाँ काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि तपाईँको खेतीमा जगतमा काम गर्दा चाहिँ हामीलाई भनिएको छ कि अब 5वटा ज चाहिँ हाम्रोमा जरुरी छ। एउटा ज जमिन, जमिन हाम्रो छँदैछ। दोस्रो ज जल, जल पनि छ हामीसँग होइन। तेस्रो ज जङ्गल, जङ्गल पनि छ हाम्रो प्रशस्ति। चौथो ज जन्तु पालेको हुनु पर्यो हामी। अनि पाँचौँ ज हाम्रो जाँगर। र हाम्रोमा मेनली चाहिँ यो कुरोहरूमा चाहिँ यो जमा चाहिँ जाँगर भन्ने कुरो नहुँदाखेरि चाहिँ हामी फेलियर हुन्छौँ। र हामीले जाँगर लगाएर काम गऱ्यौँ भनेदेखि चाहिँ हामी यही ठाउँमा धेरै कुरा हामी उपार्जन गर्न सक्छौँ। किनभने मेरोमा अस्ति भर्खर लास्ट इयर मार्च मे महिनामा तपाईँको मे 8 तारिकको दिन रुरल डेभलपमेन्ट अफिसर दिल्लीबाट आउनुभएको थियो, यजुल उद्दिन हक भन्ने सर। र उहाँ आएर यहाँ हामी बसेर बातचित गर्दाखेरि उहाँलाई मैले आमतली ग्राम पञ्चायत साउथ 24 परगनामा फार्मर्स बिजनेस सम्मेलनमा भेट भएको थियो पिछले साल। र त्यहाँ भेट हुँदाखेरि चाहिँ दार्जिलिङ आउँछु भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि चाहिँ आउनु भएको थियो। उहाँ आउनु भएर यहाँ धेरै वर्ष समयसम्म बात मार्दाखेरि चाहिँ उहाँले एउटा के भन्नुभयो भन्दाखेरि चाहिँ अब सोर्स अफ इन्कमको धेरै 100% तपाईँको दार्जिलिङमा चाहिँ चान्सेस छ, 100% चान्सेस। तर त्यहाँनिर चाहिँ यहाँको युथहरू चाहिँ त्यो सोर्स अफ इन्कमको लागि निम्ति चाहिँ क्रिएटिभ छैन, क्रिएटिभिटी छैन उनीहरूकोमा, सृजनशीलता भन्ने कुरो छैन अनि लगनशीलता पनि छैन भन्नुभयो उहाँ। अनि पहाड चाहिँ यस्तो चिज हो, यहाँको मान्छे चाहिँ कस्तुरीको हिरण जस्तै हो तिनीहरू। किनभने कस्तुरीको हिरणले जब मरेपछि मात्रै उसको नानीमा भएको कस्तुरीको मूल्य गन्ध थाहा पाउँछ। र पहाडकोहरू पनि त्यस्तै हो, तिमीहरू मर्ने बेलामा मात्रै यहाँको चिजबिजको मूल्य चाल पाउँछौ, सोफामा बसेर चाहिँ भन्नुभयो। र जिउँदो हुँदा नै यहाँको मूल्य चाहिँ तिमीहरूले बाहिर देखाएर अगाडि बढाएर लानु भन्ने आश्वासन दिएर उहाँ फर्केर जानुभयो। र बादमा फेरि पनि आउँछु भनेर जानुभएको छ र अहिलेसम्म चाहिँ आउनु भएको छैन र कुनै समयमा आउनुहुन्छ होला उहाँ। र र जुन चाहिँ यो पालिदेखि मैले अलिकति भन्नुमा आउँदाखेरि तपाईँको अब सुन्तलाको खेती थियो अगाडि, सुन्तलाको खेती अहिले प्रायः टोटल डिस्ट्रोय भएर गइसकिसकेपछि, किनभने अब यो लिङ्दिङ बस्तीमा विन्टरको 2 महिनाको स्कुल छुट्टीमा हामी 2.5 महिना सुन्तला बोकेर पैसा कमाउने जग्गा हो यो। र त्यो डिस्ट्रोय भइसकेपछि सुन्तलालाई अहिले हामीले बिस्तारैसँगले रिभाइभ गराउँदैछौँ, त्यसलाई हामीले कोसिस गर्दैछौँ खेती। सँगसँगै हामीले त्यसमा यसपालिदेखि अब एप्पल रोप्ने एउटा प्लानिङ लास्ट इयरदेखि नै थियो, तर हाम्रो यो सुन्दरबन ड्रिम एनजिओ छ एउटा, जुन चाहिँ हाम्रो क्यालकाटासँग टाइअप भएर हामी काम गर्छौँ, जसले एउटा राष्ट्रिय लेभलमा एउटा एग्रिकल्चर बेसमा इन्कम इन्हान्समेन्टको निम्ति कृषकहरूको लागि काम गर्नुहुन्छ। र त्यसमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ त्यो सुन्दरबन ड्रिमसँगको कार्यक्रममा चाहिँ म दुईवटा कार्यक्रममा नेसनल इमेज प्रोग्राममा चाहिँ भाग लिनु गएँ। एउटा साउथ 24 परगना क्यालकाटामा, जहाँ चाहिँ मलाई एग्रिकल्चर लिडरसिप एवार्डले सम्मान गरिएको थियो, र सँगसँगै फार्मर्स बिजनेस सम्मेलन प्रोग्राम पनि थियो। र दोस्रो फार्मर्स बिजनेस सम्मेलन हामी आमतली ग्राम पञ्चायत, अघि मैले भने गोबासी ब्लक साउथ 24 परगनामा त्यहाँ गयौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो राष्ट्र लेभलको कृषकहरूसँग भेटघाट भयो, अन्तर्वार्ता भयो र हामी बातचित गर्छौँ। अब एफपिसी एफपिसिसहरू छ हाम्रो होइन, त्यसमा हामीलाई बाहिरबाट फोन गर्छ, यहाँको सामानहरू हामीलाई उहाँहरूले डाइरेक्टली डिमान्ड पनि गर्नुहुन्छ, तर हाम्रोमा त्यो प्रडक्सनहरू छैन, उनीहरूले टन टनको हिसाबमा माग्छ कुनै पनि कुरो। हेर्नुहोस्, सँगसँगै गर्दा काश्मीरको फार्मर्सहरूसँग चाहिँ हामी टाइअप भयौँ त्यो प्रोग्राममा भेट भएर बातचित गर्दाखेरि चाहिँ अब काश्मीरको एप्पल अब नामी हो, तपाईँहरूलाई थाहै छ, र त्यो एप्पलको खेती यहाँनिर दार्जिलिङ हिलमा ट्राई गर्नुपर्छ भनेर चाहिँ लास्ट इयर हामीले काश्मीरबाट 50वटा एप्पलको बिउ ल्याएर पुबुङ बस्ती ललित बस्नेतको जमिनमा हामीले डेमोन्स्ट्रेसन क्रपको निम्ति प्लान्टेसन गऱ्यौँ। र त्यहाँबाट अहिलेसम्म कुनै पनि फिडब्याक आएन। हेर्नुहोस् कस्तो भयो के भयो, हामी हेर्न पनि जानु पाएका छैनौँ त्यो जग्गामा। र यस वर्ष चाहिँ फेरि पनि काश्मीरबाट गाड्डा भेराइटीको एप्पलको बिउ प्रोभाइड गराए सुन्दरबन ड्रिमले। र त्यो सुन्दरबन ड्रिमको चिफ अर्गनाइजरले भन्नुभयो मलाई, तेरो जमिनमा रोपेर तैँले आफै स्याहार्नु भनेर भन्नुभएकोले गर्दाखेरि चाहिँ 150वटा एप्पलको बिउ काश्मीरबाट बाई इयर लिङलिङमा ल्याएर चाहिँ यस वर्ष अस्ति मात्रै मैले मे 30 तारिकको दिन लगाएको छु प्लान्टेसन, र 2 महिना लगभग भोलि 2 महिना पुग्छ, तर एकदमै राम्रो ग्रोथ आएको छ। त्यसको भिडियो अहिले म तपाईँहरूलाई सेयर गरिदिन्छु। एकदमै राम्रो ग्रोथ आएको छ र त्यसमा साथीभाइलाई दुई चारवटा बाँडचुँड गरिवरिकन 135 झ्याङ चाहिँ मैले योपालि लगाएको छु, हेरौँ कस्तो हुन्छ। र 135 झ्याङ नै राम्रो डेभलप भएर अहिले बढ्दैछ र यसलाई पनि हामीले राम्रोसँगले डेभलप गरेर चाहिँ यसको फसल यहाँनिर हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि यसैलाई नै फेरि हामीले ग्राफ्टिङ बिउ बनाएर यहाँबाट नै अदर्स फार्मर्सलाई सेल गरेर पनि यसलाई हामीले विकसित गर्न सक्ने रहेछौँ भन्ने जानकारी चाहिँ मैले काश्मीरको फार्मर्सहरूबाट लिइसकेको छु। चारामा याद गर्नु पर्यो बेसनमा। अन्त मेन गरेर चाहिँ बेसनमा चाहिँ हामीले कुखुरालाई जोगाउनु पर्ने चाहिँ सिलगढीको माछा। जब घरमा माछा ल्याएर खान्छ, त्यो माछाको मैला पानी र मैला पत्लाहरू त्यो खाएपछि चाहिँ र सिलगढीको ब्रोइलर कुखुरा खाएपछि चाहिँ म्याक्सिमम् रोग आउँछ। अन्त एउटा कुरो, कुखुरालाई मैला पानीहरू खानु दिनु भएन। हाम्रो छाडा छोड्ने बानी छ, मेरोमा त छाडा छैन, सबै खेरफोर हुन्छ। र यसमा चाहिँ हामी चाहिँ म चाहिँ प्युरिफाई पानी दिन्छु।
प्युरिफाई भन्नु त कस्तो प्युरिफाई?
प्युरिफाईमा चाहिँ तपाईँको यो कपर सल्फेट र व्हाइट भिनेगर मिक्सअप गरेर चाहिँ स्टक सल्युसन बनिन्छ। त्यो उसको स्टक सल्युसन बनाएर चाहिँ चिसो पानीमा 10 लिटर पानीमा 20 ml हालेर आधा घन्टा राखेर चाहिँ कुखुरालाई दियो भने चाहिँ फङ्गिसाइड रोग पनि लाग्दैन, हत्तपत्त बेसन पनि लाग्दैन। मेन कुरा चाहिँ त्यो। अनि त्यो दबाई दियो भनेदेखि चाहिँ जुकाको दबाईहरू पनि त्यति दिइबस्ने आवश्यकता परेन।
अहिले तपाईँकोमा कति छ यो लोकल कुखुरै हो नि?
लोकल कुखुरा छ मोटामोटी तपाईँको यो मदरमा अहिले 100, 110, 15 यस्तै छ आसपास भाले भर्ती गरेर।
कतिवटा जस्तो छ? हजुर हजुर।
त्यसमा रनिङ तपाईँको 25-30वटाले चाहिँ डेली अन्डा पार्दैछ अहिले।
यत्रो यसलाई सेलिङ चाहिँ कस्तो छ यसको?
यो चाहिँ तपाईँको यो मेरो चल्ला चाहिँ नि ह्याचिङ भएपछि चाहिँ तपाईँको एक हप्तादेखि चाहिँ एक लागि चाहिँ राखेको। यसको लट तपाईँको 250 जस्तो चाहिँ बिक्री भइसक्यो।
अच्छा अच्छा।
यो चाहिँ मैले राखेको फेरि, किनभने मेरो चाहिँ प्लान के छ भन्दा चाहिँ 300वटा चाहिँ मदर बनाउने प्लान छ नि त मेरो चाहिँ। किनभने 300वटा मदरमा तपाईँको 200, 150, 200वटाले अन्डा दियो भने चाहिँ सेलेक्टेड अन्डा ह्याचिङमा हाल्यो भने सेलेक्टेड बर्ड्स निस्किन्छ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।